लाग्यो किन डर लाग्यो तिमीलाई?
त्यहाँभित्र जानु।
त्यहाँभित्र गएपछि हाम्रो एकचोटिमा पाँच पाँचजनालाई बोलाउनु भयो कि। माइजू भयो, माइजू त्यहाँ हेर्नु त चटपटै यामा नि। बिरामी हल्का फुल्का त ठिकै हो, अस्पतालै आएर भर्ना हुने चाहिँ न। सो फेरि पनि hello and now welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
हामी पनि, मेरो भाइ सन्चै भएपछि म अफकोर्स सन्चै छु। अनि अहिले चाहिँ हामी चाहिँ हस्पिटल जान लागेको। म भाइ होइन, म भाइ मम्मी अनि एकजना साथी भएर साथी चाहिँ आउँछु भनेको छ। अनि उसलाई चाहिँ जरेबरदेखि लिनुपर्ने हुन्छ। उसलाई चाहिँ उसले हिजैदेखि भनेको थियो म गइदिन्छु नि त भन्थ्यो। अनि मैले हुन्छ त नि हिँड भनेर भने। अनि त्यो तिनलाई त अब तपाईँहरूले देखिहाल्नु भएको छ। अहिले अब बाटोतिरै गएर म तिनलाई देखाउँछु। अनि अहिले चाहिँ हामी रेडी सेडी भएर खानाहरू पनि थोरै खाएर अनि भाइलाई लिएर जानु लाग्यो। आज चाहिँ सेकेन्डचोटि चेक गराउन जाँदैछौँ। अनि सो अब आज पनि आज चाहिँ के गर्छ अरे यो
आज 2 हप्ता। आज प्लास्टर कतिको राम्रो छ अनि हात कतिको जोड्दै रिकभर हुन्छ त्यो हेर्छ अनि।
त्यो हेर्छ अरे। अनि त्यो भएर चाहिँ मम्मी म भाइ भएर चाहिँ जानु लाग्यो। अनि भाइ पनि बिचरा यो टी सर्ट लाउने बेलामा कति दुःख पायो भाइले चाहिँ, हो कि नै?
हो।
भर्खरै आएर अनि म फेरि बिहान पनि सानीसँग हस्पिटल गएको थिएँ कि, थोरै काम थियो सानीसँगको हस्पिटलमा। अनि सानीसँग गएको थिएँ हस्पिटल। अनि आएर अनि थोरै खाना खाएर अनि फेरि भाइसँग जानु लागेको म चाहिँ। अनि रेडी सेडी भएँ, चरीचट्ट बिहानै रेडी भएको थिएँ म चाहिँ। अनि बिहानै भ्लग बनाउँछु भनेको अब म निन्द्राको तालमा गइछु कि।
निन्द्रा निन्द्रा।
अनि झुम्म बनाएको मलाई चाहिँ अनि घुमाए जस्तो पनि भयो। अनि त्यो भएर जान लागेको हामी चाहिँ रेडी भएर मम्मी पनि रेडी हुँदै हुनुहुन्छ, त्यो त लगाइदियो। अनि त्यो गाइज अब चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब हेरौँ हस्पिटलमा कति बजेसम्म कुर्नुपर्छ। म तपाईँहरूलाई टाइम देखाउँछु कति भयो भनेर। त्यहाँ हेर्नु 9:10 भयो होइन। अब हामी यहाँबाट जाँदाखेरि आधी घन्टा एक घन्टा हुन्छ, त्यसपछि चाहिँ कति टाइम लाग्दो रहेछ हेरौँ ल। त्यो गाइज अब चाहिँ हामी जान्छौँ। अनि मम्मी हेलो कसले ल्याइदिएको चप्पल लाउनुला?
हेलो। नितुले।
मम्मीले चाहिँ नितुले ल्याइदिएको चप्पल ढल्काएर जानु लाउनु भयो। अनि भयो, अब चाहिँ हामी सबैजना जानुपर्ने हुन्छ hospital. Let's go, bye bye.
By. सिधै उतै गएर भेटौँला।
कसलाई बाई भनेको, अब त्यतिर गएर भेटौँला,
उतै त होइन, बाटोतिर भेटौँला।
बाटोतिर गएर भेटौँला। अनि मेरो फेरि खुट्टा कस्तो दुख्यो कि हेर्नु न, हिजो अस्ति म त्यहाँ लडेको थिएँ अनि ढुङ्गा पसेछ कि, ढुङ्गा त खप्लक्कै भित्र पसेछ के, हेर्नु त। अनि त्यो के दुख्यो के, हिँड्न भएन राम्रोसँग, टनटन भएर दुख्यो।
त चाबी लगाइदिनु।
त्यो गाइज अब चाहिँ हामी जान्छौँ। अनि हजुरहरूसँग चाहिँ अब एकछिनमै भेटौँला है। सो गाइज हामी चाहिँ फाइनल्ली हस्पिटल आइसक्यौँ। अनि मेरो साथीलाई हेर्नुहुन्छ र नहेर्नु है तपाईँहरू, देखाउँदिनँ। हल्का राम्री छिन् अनि अलि झ्याउ हुन्छ कि नदेखामै हुन्छ। हेलो हाई, कति लङ टाइम पछि हामी भेटेको, त्यही पनि हस्पिटलमा जुरेको। फेरि यिनको नि थोरै काम थियो अरे हस्पिटलमा, अनि त्यही भएर ठिक छ हुन्छ त नि भेटौँ भनेर। अनि त्यही भएर यिनलाई पनि मैले आऊ है च्याप्पा समातेर लिएर आइहालेको। अनि मेरो भाइलाई चाहिँ डर लाग्यो, आएर हामीले टोकनहरू काटिसक्यौँ। अनि हामी चाहिँ पालो कुर्दैछौँ। अब 159 छ अहिले, बल्ल कतिवटा अरे 95 96 भयो बल्ल। अझै 159वटा 58वटा पछि बल्ल हाम्रो पालो छ। अनि अब टाइम त लागिहाल्छ नि है, यहाँ हड्डी टुटेको सुटेको के कस्तो छ भनेर रहेछ। अनि एकचोटिमा पाँच पाँचजनालाई बोलाउनु भयो कि। अनि आज चाहिँ हामी आइदिएको, मम्मी हिँड्न सक्नुहुन्न नि त, यताउति रनिङ गर्नुपर्छ कि यहाँ सबै चिज हतार हतार हुन्छ है। अघि हामीलाई यही रुम नम्बर 8 खोज्न, अघि यहीँबाट जाँदा देखेको, आउँदा खोज्दा टाइम लाग्यो। अनि भाइलाई चाहिँ डर लाग्यो अरे, किन डर लाग्यो अरे तिमीलाई?
त्यहाँभित्र जानु।
त्यहाँभित्र गएपछि हाम्रो भाइलाई च्याप्प समातेर तानिदिन्छन् भनेर डर लाग्यो अरे। हेलो, कता हो तपाईँ? ए भ्याउनु भयो? ए हस्, जानु जानु अहिले कुरा गरौँला।
बल्ल आउँदै हामी पनि।
अनि आन्टी चाहिँ चटपटी बनाउने आन्टी हो कि लेक साइडको हो त आन्टी? बिचरा सबैलाई गाह्रो छ। म त यति भन्छु कि कसैलाई पनि शत्रुलाई पनि हस्पिटल आएर भर्ना हुन नपरोस् भन्छु म चाहिँ।
बिमारी कोही पनि नहुनु क्या।
बिरामी होइन, बिरामी हल्का फुल्का त ठिकै हो, अस्पतालै आएर भर्ना हुने चाहिँ नहोस् भन्छु, किनकि गाह्रो हुन्छ यो बेडमा सुत, ए त्यो उस चढाउ यताउति। मलाई झन् त्यो मलाई हामी तपाईँहरूलाई एउटा राज भनिदिउँ, हामीलाई मम्मीले पाउनु भएको यहीँ हो, मलाई र भाइलाई, हो कि नै मम्मी? हामीलाई पाउनु भएको यहीँ होइन, यही हस्पिटलमा है, हो कि नै?
यहीँ हो जन्मेको।
मम्मी पनि आज त अलिकति भोजन न अलिक कम गरेर आएको, अलिकति गुडुर गुडुर गरिसक्यो मेरो पेट त, किनकि म बिहानै आज चाहिँ प्रतीक्षा छिटो उठेर नि होला, घाम नि लागेन, धमिरो धमिरो भएछ।
पान पला जस्तै भयो कि।
पान त जसरी नै पर्दैन, कस्तो ठुलो कुरा गरेको हौ।
हिजो अस्ति ढिलो पर्थ्यो नि आज।
साथी, त्यस्तो नभन न
हिजो अस्ति ढिलो पर्थ्यो नि, आज छिटो पर्यो।
अनि हामी चाहिँ ऊ त्यहाँ हो खास जताउन जाने चाहिँ त्यहाँ। अनि त्यहाँ लाइनमा बस्नुभन्दा बरु यहाँ आएर शीतल छहारी ताप्दै बस्नु भनेको नर्सहरू। हेलो दिदीहरू, अलिक सुस्तो गर्नु है, कस्तो होला, झ्यामझुम समातेर झ्यामझुम सुई लगाइदिइहाल्नुहुन्छ कि उहाँहरूले त। अङ्कल हो, अङ्कल डर लाग्यो होइन त्यहाँभित्र जान? लाग्यो है। अनि आज चाहिँ लास्टै प्याक छ भाइको। आज चाहिँ काम केही पनि होइन, सिर्फ एक्सरे गर्ने हो कि हड्डी कतिको रिकभर भयो भनेर। डक्टर सरले चाहिँ कतिको रिकभर भन्छ होइन, इङ्ग्लिस मिडियम, रिकभर भयो भनेर हेर्छ। अनि त्यो गरेपछि जाने हो कि अरे। अब छिटो छिटो पालो आइदियो हुन्थ्यो भन्ने कुरा हो कि। अस्पताल त मलाई त झ्याउ लाउँछ कि। त्यस्तै हो। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। तिमीलाई रमाइलो लाग्छ अस्पताल आउनु? रमाइलो त कसलाई लाग्छ र, कसैलाई पनि लाग्दैन। त्यो गाइज अब कुर्दैछौँ, पालो कतिखेर आउँछ अनि हजुरसँग चाहिँ एकछिनमै भेट। अलराइट गाइज, हामी चाहिँ फर्किन लागिसक्यौँ। फर्केर आधी बाटोमा पनि आइसक्यौँ। कहाँ आइसक्यौँ हामी? जिरो है। ओ कहाँ गीत बजाएको, कस्तो गीत बजाइदिएको हौ साथीहरू। अनि बाहिर चाहिँ यस्तो छ। अनि हामी चाहिँ आधी बाटो चाहिँ आइसक्यौँ। गीत सुन्नु न, बेला बेलामा चुप्पा गरेर के गीत बजाएको, गीत त गीतै हो कि अफ गरिदिनु भयो। त्यो गाइज हामी चाहिँ आधी बाटो आइसक्यौँ। अनि हामी चाहिँ जिरो आइसक्यौँ अहिले चाहिँ। अनि जिरो आएर बसिरहेछौँ। ए आज त छिटो हिँडायो है, नभए त 10 मिनट त रोक्थ्यो है। अनि हामी चाहिँ पछाडि बस्यौँ, कोही छैन, यो मात्र अनि म मात्र छु त्यहाँ बस्ने भनेको। यो सिसा खोलिएन के, अनि त्यही भएर गर्मी भयो। अनि गर्मी भयो, अनि त्यही भएर पछाडि बसेको। अनि रिपोर्टमा के भन्यो डक्टरले, के भन्नुभयो भने चाहिँ म घरै गएर खुलासा तरिकाले भन्छु। अब यहाँ त आवाज पनि अलिक सानो आउँछ नि त। त्यो गाइज अब घरै गएर भेटौँ ल। अलराइट गाइज, हामी चाहिँ घर चाहिँ पुगेनौँ, किनकि बाटोमा जाँदाखेरि यहाँ हाम्रो छिमेकी आन्टीको घर पर्छ कि। छिमेकी आन्टी होइन, उहाँ मेरो बच्चादेखिको दोस्ती आन्टी हो, हो कि तपाईँहरूलाई थाहै नै।
छिमेकी आन्टी भन्छ।
ओइ मलाई उठाऊ त। अಯ್यो, मेरो खुट्टा लास्टै दुख्यो के।
आन्टी बिरामी भएर बोलाउन आएको छु भन्नु त हुन्छ नि यसो।
मेरो आन्टी बिरामी हुनुहुन्छ। आन्टी तपाईँलाई म हस्पिटल लिएर अलि ओभर भयो। आन्टीलाई चाहिँ बिचरा सन्चो होइन कि, कुचेर बस्नु भयो। हेलो भनिदिनु न त मेरो बिहार सरलाई, हेलो भनिदिनु। हेलो।
म बिरामी छु है 3 दिनदेखि पहिला।
3 दिनदेखि पहिला गा। तपाईँ चाहिँ के भित्र किन गा, किन आउनु लड्ने हो तपाईँहरू सिङ्गल सिङ्गल। सो दिदी चाहिँ भित्र लुक्नु भयो। अब म देखाउँदिनँ कसैलाई, अनुमति बिना त देखाउँदिनँ साँच्चै सिरियसली भन्नुपर्दा।
3 दिन जति भयो।
आन्टी त देखिन खोज्नुहुन्छ, रमाइलो लाग्छ। यहाँ बसेर त्यस्तो राम्रो लिची देख्दा खाम खाम भएन, हेर्नु न। गाउँ भएको भए नि भगवान् कसम त चोर्न जान्थ्यो, सबै पर्खाल छ क्या त्यहाँ। अनि हामीले चाहिँ भाइलाई फलफुलको लागि लिची पनि ल्याइदियौँ। अनि लिची चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। अनि देखाउँदिनँ, देखाउँदिनँ।
यसले यो भिडियो खिच्नलाई भनेर टुक्रे खिच्नु।
होइन, म कसैको अनुमति बिना।
खाएको भए।
हाम्रो मम्मीको जस्तै ढाड दुखेर बिचरा सुई लाउन जानुपर्ने भएछ आन्टीलाई नि। जानु छिटो झन् दुख्छ, झन् कुच्चिनु भयो भने झ्याउ हुन्छ। अनि भाइको रिपोर्ट चाहिँ जस नर्मलै रहेछ, त्यस्तो गाह्रो केही पनि छैन। Fit and fine, fit and fine रहेछ। अनि ठिक छ, फिट एन्ड फाइन भएको भए त। अनि यिनी र म गएको थियौँ है, हामीलाई त कता के के सोध्छ कि भनेर डराएको थियौँ है। अनि केही नि भएन।
हेर यो लिचीको
अनि यसलाई चाहिँ त्यो हातमा टच गरेको थियो बिचारो त सिरिङ्ग भएको कि जुरुक्क भएको यसो गरेर। अनि त्यो गाइज, अनि रिपोर्ट चाहिँ जस राम्रो हो। अब 3 हप्तापछि बोलाउनु भयो जस एकचोटि हेर्नको लागि चाहिँ। अब हेर्नको लागि रिपोर्ट त्यो के गर्नलाई रे, एक्सरे गर्नको लागि। अनि जस खुसी छ आज, छ कि छैन? खुसी छस् है? किन खुसी छस् नि?
खाना पाएर।
खाना पाएर होइन, आज मेरो यो पलस्टर खोल्दैनन् भनेर नि होइन। ल हेर्नु, रुखै लिएर बस्यो। तर त्यहाँ चाहिँ लिची चाहिँ खतरा हो कि, तर
लिची नि त घरबेटी छ त्यहाँ हेरौँ न।
पोहोर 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 त दिएको थिएँ है।
अहिले खाने बेला भयो नि तँलाई भने पहिले दिन्छ र खानालाई।
भइसक्यो त, यतिको त भयो।
असारको 20 तारिक।
कति खाँदै भनेको जम्मा 4 प्याकेट नखाएको दिदी।
कहाँ चाहिँ? तै पनि दिदीले नटिपी ल्यायो कि त्यहीँ छोडिया?
कहिले?
हिजो।
खोजेको पनि भेटाउँ भेटाउँ।
आँखा त माथि हेर्छ।
यो पनि अलिअलि त अमिलो हो, तर लिची भनेपछि त म नि मरिमत्ती हो। तर अझै आँप खाने, आँप खाने राति चाहिँ गाह्रो हुन्छ। कहाँ कहाँ र?
ऊ हाम्रो टोयलेट पछाडि।
कस्तो आँप के भन्छ अरे, राखेर पनि नदिने हो र।
म गएर टिपेर लिएर आउँछु। के को टिपेर लिएर आउने? बान्डाबाट पारिरहेछु। कस्तो झुट बोलेको हौ, उहाँ रहेछ। हेर्नु न, के गर्नु, वरिपरि आँप छ, लिची छ, तर खान पाइँदैन। किन पाइँदैन होला है? होइन, यहाँको अङ्कलहरूले त दिनुहुन्छ। त्यो गाइज रिपोर्ट चाहिँ जस नर्मल ठिकै रहेछ। जस अब हड्डी जोडिनलाई त टाइम लाग्छ नि त, तर आज चाहिँ गएर देखायौँ, धेरै टाइम चाहिँ लागेन। त्यही 12:30 भएछ होला I think, 12:30 भएछ होला I think चाहिँ। अब म घरमा यताउति गर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि हजुरहरूसँग भेटौँला। अब एकछिन यहाँ बस्छौँ, आन्टीहरूसँग गफ गर्छौँ, किनकि आन्टीलाई पनि सन्चो छैन कि, अनि त्यही भएर हालखबर सोध्न आएको। अब हजुरहरूसँग चाहिँ अब एकछिनमै भेटौँला। गाइस, म चाहिँ घर गएर लुगा फेरेर पनि आइसकेँ। अनि आज चाहिँ हामीलाई आन्टीले पार्टी दिने रे के, कस्तो गाह्रो भयो, पार्टी दिने रे आन्टीले चाहिँ। अनि त्यही भएर यहाँ हेर्नु न, कोक सोक लिएर आउनु भयो कि म आन्टीले कोक। आहा, म त यहीँभित्र बस्छु हो रे यसरी नै। आनन्द हुँदो रहेछ रे। म त खोल्या खोल्या बस्छु। मलाई यहाँ प्याक गर्न मिल्ने भए प्याक गरिदिनु त यो फ्रिजभित्र।
अहिले म दिन्छु नि, हालिदिन्छु डिमाभित्र।
भित्र नि छ?
भित्र डिमा।
हो ल, मलाई यहाँ हालिदिनु। अनि हाम्रो माइजू चाहिँ देखिन खोज्नुहुन्न के, मैले चाहिँ आजदेखि साइनो लगाइसकेँ माइजू भनेर, किनकि माइजू भन्यो भने नजिकको तपाईँहरूलाई थाहा कि नै, एउटाको मामा सबैको मामा, एउटाको माइजू सबैको माइजू हो। त्यही भएर अब म चाहिँ यहाँ बस्ने भन्ने निर्णय भएछ। यहाँभित्र मलाई राख्नुहुन्छ त्यो भित्र?
राखिदिन्छु नि।
राख्नुहुन्छ साँच्चै?
तँ अटाउँछ यसरी गुटु गुटु भएर हाल्ने नि त एकैछिन आइस सिधै।
हो, अनि राति गाह्रो हुन्न मलाई, सिरक सिरक चाहिँदैन?
रात पनि कट्न पाइँदैन कि त्यहाँभित्र हालेपछि त सिधै पाक्छ।
हो? ए के छ विचार, आइसभित्र बस्ने हो?
एकछिन बस्न पर्ला जस्तै होला घामको।
लास्टै गर्मी भएको कि पोखरामा मात्र हो कि? हुन त सबैतिर त्यता त्यस्तै त्यस्तै गर्मी ह।
तँलाई 10 मिनट त्यहाँ राखिदिँदा तेरो सास पस्किन्छ।
अनि हामीले चाहिँ आज होममेड चटपटे, अनि हाम्रो माइजूले चाहिँ लास्टै मिठो चटपटे बनाउनुहुन्छ अरे के, अनि त्यो भएर आज हामीले पार्टी गर्ने सोच्दैछौँ। यो पार्टी चाहिँ कसले भनेको भन्दाखेरि उतेलले। Sir, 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 hello, नमस्ते, where are you from?
sir त घुँडा ठडा गर्नु।
So guys, भाइ चाहिँ त्यहाँ मोबाइल हेर्दैछ। अनि ले पैसा तिरेर चाचा दिदी, पैसा तिरेर होइन चाउचाउ। ए पैसा तिरेर यहाँ हेर्नु न, के अरे आन्टीको बुहारी हुनुहुन्छ उहाँ चाहिँ, अनि हाम्रो चाहिँ माइजू पर्यो। अनि पैसा दिएर चाउचाउ किन्ने यस्तो नियम कस्तो राम्रो है।
अनि मेरो दोकानै यही हो, अनि के भन्छ
तपाईँले भन्नुपर्छ नि, अघि नै गर्नुपर्छ नि, म लिएर आउँथेँ नि।
कस्तो चाउचाउ ल्याउने? अनि चाउचाउ अघि नै ल्याए हुन्थ्यो नि।
अँ त नि, अघि यहीँ छ
चाउचाउ यहीँ छन् भनेर
यहाँ के भयो नि, जामा पैसा हाल्ने हो कि
भन्नुभएको होइन। माइजू त लास्टै एकदमै गुड हुनुहुँदो रहेछ। वाउ माइजू, you are very good.
एउटा हजारको Note दियो भने हुँदैन, जम्मा 50 दिन्छ भाइ, यति छु पाइन्छ।
होइन त्यतिले पुग्छ नि त, कतिवटा चाउचाउ हुन्छ? 15 15 30, दुईटा तिनवटा आउँछ चाउचाउ, अनि तिनवटा आएपछि इनफ हुन्छ।
5 रुपियाँको चुइको पनि हाल्छ।
अँ त्यो चाहिँ टिप्स तपाईँलाई, तपाईँ राख्नु भन्नु न, 5 रुपियाँ चाहिँ टिप्स है तपाईँलाई, हुन्छ कि नै? त्यो पैसा बिचरा आन्टी चाहिँ हस्पिटल गएर सुई लाएर आउनुभएको, हल न चलाउनु भयो।
त्यो त हुँदैन भाइ।
हाम्रो मम्मीलाई जस्तै हुन्छ, हाम्रो मम्मी र आन्टी एउटै समस्या, ढाडको गाह्रो छ हौ। अस्ति अस्ति त मलाई नि सिडिक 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 पारेको थियो कति कति बेला। अनि त्यो गाइज, अनि हामी चाहिँ घर गएनौँ किनकि हाम्रो घरमा चाहिँ लास्टै गर्मी हो कि, यहाँ बरु अलिकति भए पनि शीतल हो। ए दुईवटा चाउचाउ होइन दिने फेरि 50 रुपियाँको। अनि त्यहाँ माइजूले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ हो। माइजूलाई चाहिँ देखिन मन लाग्दैन अरे कि क्यामेरा, अनि टिकटकहरू चाहिँ फेरि बनाउनुहुन्छ, तर यस्तो भ्लग चाहिँ हेर्नलाई बिचरा हेर्नुहुन्छ, तर आउन चाहिँ मन लाग्दैन अरे। केही छैन, कुनै दिन म माइजूलाई पनि भ्लगतिर लिएर आइहाल्छु, सुन्दै हुनुहुन्छ भने। ए त्यस्तो रहेछ र पो कुरो कहानी। अनि त्यता आन्टीले फेरि त्यो दालमोटहरू लिएर ए
घाटा पऱ्यो नि भाइ, 30 रुपियाँ 30 रुपियाँ 60 रुपियाँ गयो, जम्मा
कस्तो 20 रुपियाँ, त्यो 15 15 30 भयो, त्यसले ठिकै भयो।
30 40 अनि 50 60 पुग्यो, 10 रुपियाँ घाटा पऱ्यो भाइ।
50 कहिले काहीँ घाटा हुँदा त केही घरको मान्छेसँग घाटा र नाफा नि हुन्छ।
हुन्छ नि व्यापार गर्ने भएपछि कति
ए व्यापारीहरू चाहिँ यस्ता हुँदो रहेछन्। भयो यार, म त खाँदिनँ भन्न हुन्थ्यो। सो गाइज, माइजूले चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। अस्ति पनि मलाई थोरै राखिदिनु भएको थियो, अनि मैले आएर खाएको थिएँ, मिठो बनाउनु भएको थियो माइजूले चाहिँ चटपटे। अनि आज नि बनाउँदै हुनुहुन्छ पार्टी।
अनि हाम्रो पार्टीमा चाहिँ कोही कोहीलाई सामेल गरेको, कोही कोही चाहिँ हल्का बिजी हुनुहुन्छ कि उसको बोयफ्रेन्डसँग बोल्दै हुनुहुन्छ। अब मैले भनिरहेको छु धेरै नबोल्नु भनेर, कस्तो चटक भएर बोलेको नि, नबोल्नु भनिरहेको छु मैले, कति भनिरहेको छु, कति भनिरहेको छु, कति भनिरहेको छु, बोयफ्रेन्डसँग नबोल, एकछिन त फ्री भऊ, साथीसँग आएको बेलामा साथीलाई टाइम देऊ भन्छु। अह सुन्ने होइन, छोडिदिनु। ए ल, भनेपछि तपाईँहरू कोही मिङ्गल हुन चाहनुहुन्छ भने उसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 98 0 52, त्यसपछि आउनु है। त्यो गाइज अब एकछिनमा भेटौँ। त्यसै भन्छु, यत्रो मान्छे यत्रो ज्यान त्यसै भए त्यहाँ हेर्नु त चटपटै यामा नि।
फाइनल त
न्यू बिजनेस स्टार्ट होइन आजदेखि?
यो बेच्ने अब पेसा यही थाली, अब अरूमा पेसा छैन हजुर।
धेरै मोटो र चम्चा नि मोटै।
हेर्नुहोस् हाम्रो चटपट पानीपुरी यस्तै छ जिन्दगी, आउनुहोस् है आउनुहोस्, खाना सस्तो सस्तो 30 रुपियाँको 30 रुपियाँको
त्यसो भए 20 रुपियाँ डिस्काउन्ट गरेर
30 रुपियाँ 30 रुपियाँ
30 रुपियाँ
बोल्न पनि पाइँदैन।
30 रुपियाँ हजुर।
बिचरा। हाम्रो आन्टीले चाहिँ पेपर गर्दै हुनुहुन्छ। माइजू गिलास निकाल्नु, अनि यहाँ ती स्प्राइट नपुगेदेखि यहीँ खोलेर खाए नि हुन्छ। अनि यो देख्न सक्नुहुन्छ फेन्टा। अनि हाम्रो चाहिँ अब पार्टी स्टार्ट हुन लाग्यो यहाँ हेर्नु न।
यो मेरो भाइ होइन छोरो होइन, यति छ त्यही पनि चाप्चु भन्छ।
त्यो अलि नुन टक्कै भन्न सके भाइ, टक्कै भएन किन?
टक्राकै भएन।
अझ थप्दैछु माइजू भने किन मेरो चटपट बिगारिदिनु भयो है गाइस, हेर्नुहोस् है यसले बिगारिदिनु भयो। तेरि
यस्तो मान्छेहरूको काम छैन भन्नु न।
यस्तो मान्छे काम छैन, यत्रो दिउँसी भएर हेर त कति खानु है।
पार्टी स्टार्ट माइजू, गिलास लिएर आउनु है। अनि अब चाहिँ हाम्रो पार्टी स्टार्ट हुन लाग्यो। हजुरहरूसँग चाहिँ अब एकछिनमा भेट। माइजूले चाहिँ हाल्दै हुनुहुन्छ। माइजूको चाहिँ हात खुट्टा मात्रै देखिएछ, माइजूको शरीर र टाउको छैन है गाइजहरू। अनि यता चाहिँ
सबैभन्दा मोटी आन्टी छ नि तिनीहरूले छेकिदिउँ क्या साइडमा।
अलि पातलो भएर माइजू बिचरा। माइजूले बनाउनु भएकै चटपटेहरू चाहिँ फेरि मिठो बनाउनुहुन्छ कि माइजूले त।
30 रुपियाँ 30 रुपियाँ मैले व्यापार गरेँ।
व्यापार हुन्न कि त्यसरी 30 रुपियाँमा त अलिक घाटा लाग्छ,
100 रुपियाँ 100 रुपियाँ।
केटली आउनु भएको हजुरले?
होइन
हजुरले
घाटा लाग्छ है।
हजुरहरूको इच्छा त्यसमा थपेर दिन चाहनुहुन्छ भने
50 रुपियाँ होइन, ल ल 30 रुपियाँ भन्नु। अनि यस्तो भन्नु, तपाईँहरूको इच्छा लाग्छ भने अब थपेर दिनु नि त अलिकति भनेर भन्नु होला है। ल पहिला समातेर चस गरौँ न त, म त ठुलै गिलास समात्छु। फेरि उत्रै हो स्प्राइट र उस चाहिँ।
तपाईँहरूले यता कुर्सी लिएर
ल आउनु चस गरौँ न।
ल्याउनु भाइ,
ल्याइदिउँ, पक्रै कुर्सी ल्याइदिन्छु।
या भतेरै खान लाग्यो माइजू हामीले।
हो त
माइजू भयो माइजू
बाटा हिँड्ने
खुर्सानी आयो
भाइ।
मेरो पनि एक सर्ट हानिदिनु ल भयो माइजू।
केटीलाई राखिदिनु न,
भाइहरूलाई पनि राखिदिनु न। अँ त नि, किन अरू त्यस्तरी हाल्ने, हेर त अहिले निकाल्न पर्यो।
भाइहरूलाई राखिदिनु के, अहिले आउने बित्तिकै खान्छन् नि बिचरा, अलि राखिदिनु न, त्यत्रो त पर्दैन के, त्यत्रो
अनि त्यो गाइज अब चाहिँ चस गर्नुपर्ने हुन्छ हामीले। ल समात्नु त मम्मी,
यत्रो त राखिदिन पर्छ नि त, यहाँ केटीलाई राखिदिए हुन्छ, अलि आएर खान्छन् नि।
ल समात्नु त। ए लाउनु उहाँ चाहिँ हल्का ओइ पवित्र उ त्यो आन्टीलाई त्यो त
मेरो भाँडो यहाँ राख्नु
लाउनु यहाँ चस गरौँ।
चम्चा छैन एउटा।
कस्तो नखाइकन चस गरेको र। ल माइजू आउनु, पवित्र समात,
कतिखेर चिसो खान जस्तो भएछ अनि
कति बेला हातमा पर्ला भने जस्तो भयो।
चस चस छिटो माइजू, उ त्यो फेन्टो चस चस चस।
हेरी त्यो दारेले हेरी कि
सो स्टार्ट गरौँ अब चस सबैलाई।
राजेले त धेरै देखेछ भाइ, तानेको भाइ कति।
म कागती लगाइदिउँ न।
बिचरा।
अब यो खान्छौँ खान्छौँ अनि भेटौँला है। Bye bye. So guys अनि म चाहिँ अब हजुरहरूलाई थाहा नै भयो भ्लगको अन्तिम अन्तिमतिर आइसकेको छु भनेर। सो खाएर चाहिँ भुँडी फुल्लाएर टन्न भएर बस्यौँ हामी चाहिँ। अनि हामी चाहिँ घर पनि गएनौँ कि लास्टै गर्मी छ क्या हाम्रो घरमा चाहिँ। अनि यहाँ बरु शीतल छ नि त, अब हावा खेल्छ नि त यताबाट नि यताबाट नि। हेलो फ्यामिलीहरू, how are you?
नमस्ते।
Bye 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 भनिदिनु त सबैले। कस्तो गुड मर्निङ हो र, बेलुका बिहान जस्तो सोचेर गुड मर्निङ भन्नुहुन्छ के हो मम्मीले त। भ्लगलाई म यतैतिर इन्ड गरिदिन्छु। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। आज चाहिँ अब मेरो त्यही नै भयो, म हस्पिटल गएँ अनि यता आएर एकछिन बसेर खाजासाजा खायौँ, किनकि खाजा खाने टाइम भइसकेको थियो नि त हामी आउँदा। अनि 2 घन्टा जति एकछिन यहाँ बस्यौँ अनि खाजासाजा खाने टाइम भएको थियो, अनि खाजा खायौँ। अनि म चाहिँ थोरै लुगा चेन्ज गर्न गएको थिएँ कि त्यसले लास्टै पोल्यो, अनि त्यो भएर घर गएर लुगा चेन्ज गरेर अनि यहाँ आएको थिएँ। अनि अब चाहिँ हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला दुईचोटि भन्यो होला हो, कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो इन्स्टा आइडी क्रेजी प्रतीक्षा 7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care.